नमस्ते, welcome and welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। I hope कि हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु, आरामै छु। अप्पर जेट आज पथरी जानुपर्ने भयो साथीहरू। म चाहिँ पसल गएको थिएँ बजार, तुरुन्तै आएर लुगासुगा पनि लाएर रेडी पनि भइसकेको छु। अनि मेरो बुढाले यहाँ बाइक पनि रेडी पारिसक्नु भइसकेको छ। मेरो बुढा चाहिँ खाना खाँदै हुनुहुन्छ माथि, अब आउनुहुन्छ खाना खाइसकेर। अनि हामी पथरी लाग्छौँ साथीहरू। एकदम इमर्जेन्सी काम भएको कारणले गर्दा हामी पथरी जानु नै पर्ने भयो। मैले हिजो तपाईँहरूलाई हिजोको भिडियोमा भनेको थिएँ पथरी जानुपर्ने थियो, हिजो फोन आएन। अनि आज चाहिँ तुरुन्तै फोन आएको छ र त्यही भएर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी लाग्छौँ, हेर्दै गर्नुहोला है। आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ म पथरी गएको थिएँ होइन, पथरीदेखि चाहिँ छिट्टो आउनु भ्याएन, ढिलो न ढिलो भयो। 3 बजीसम्म त पथरीमै थियौँ हामी, छिटो छिटो गरेर आयौँ। हिजो फेरि बजारको दिन बजारमा बस्नु पऱ्यो। अनि फेरि बेलुका त पानी परेर मैले भिडियो बनाउनु पाएन। अनि अब चाहिँ मेरो यो फुलहरू चाहिँ सार्नु पर्नेछ मलहरू मिलाएर होइन। अनि यहाँ चाहिँ मेरो छ कोकोनट। कोकोनट भनेको चाहिँ यो नरिवलको खोस्टालाई मैले भिजाएर पानीमा भिजाएको छु, यस्तो हुन्छ। अनि अब चाहिँ यो सबै मिसाउनु पर्ने हुन्छ होइन। मिसाएर चाहिँ अनि पटमा रोप्नु पर्ने हुन्छ फुल। अनि यहाँ चाहिँ यो घाँसहरूको नालाबाट लिएको यो फुल, यो चाहिँ पातको मलहरू। अनि यहाँ माटो छ, अनि यहाँ यो छ। अब चाहिँ म मिसाउँछु। अनि साथीहरू यो माला चाहिँ मलाई काकीले दिनुभएको हिजो, आज बिहान काका हिजो आज बिहान आइपुग्नु भएछ 4 बजीतिर काका र काकी। अनि त्यही भएर आज चाहिँ मलाई यो दिनुभएको, यो चाहिँ काठमाडौँबाट ल्याउनु भएको काकीले साथीहरू। अब चाहिँ म यो मिलाइहाल्छु। सनक एकदमै फुलको चाहिँ मल नभएर बेहाल भएको छ क्या, बेहाल। अब यो सबै मिसाइहाल्छु। ए यसरी हाल्नुपर्छ, यस्तो गर्ने, निचार्ने, अनि यसरी फुल राम्रो हुन्छ क्या, यसले फुर्रो पार्छ क्या माटोलाई। अब यो म मिसाइहाल्छु। यो चाहिँ अलिक केलाउनु पर्छ क्या साथीहरू। अब चाहिँ यो म मिसाउँछु, अनि मिसाएर अहिले म भेट्छु। अनि मैले चाहिँ सब्जी बसाइरहेको छु, माथि हेर्नुपर्ने हुन्छ। सब्जी पाकिरहेछ मेरो। मैले आज बोडी, आलु, फुलकोपी पकाएको छु साथीहरू। गर्मी साह्रै छ साथीहरू। मैले चाहिँ यसरी पकाएको छु। अनि यहाँ चाहिँ मैले टमाटर लगाएको छुइनँ, सासु आमाले टमाटर खानुहुन्न। अब चाहिँ सासु आमालाई निकालिदिन्छु, अनि निकालेर टमाटर हाल्छु, किनभने खुट्टा दुख्छ अरे क्या। अनि म आमालाई निकालिदिन्छु, अनि टमाटर हाल्नु पर्यो साथीहरू। मैले चाहिँ टमाटर लाएन, होस् मिठै हुँदो रहेछ त्यतिकै पनि, टमाटर नलाएकै राम्रो, लाउँदिनँ म चाहिँ। अब चाहिँ खाना सब्जी आमालाई दिइहाल्नुपर्छ। दही ल्याउनु पठाएको छु आयुषलाई, अब दही लिएर आउँछ अनि आमालाई दिइहाल्छु। अनि चाहिँ फुलमा चाहिँ बनाउनु पर्ने हुन्छ। आज काम पनि धेरै छ, बिहेमा पनि जानुपर्ने छ। आज कतिखेर हुन्छ बिहेमा जाने समय, अब हेरौँ कति बेला हुन्छ। अब चाहिँ म तल जान्छु, फेरि मिक्स माक्स गरिहाल्छु मलहरूलाई चाहिँ। साथीहरू हेर्नु त, दिउँसो नै भ्याएर राति हुँदै फुल रोप्नु पर्दैछ। यहाँ देख त नानी, यहाँ अघि तयार गरेर गएको, अहिले फेरि भर्खर म फुल रोप्दैछु। यहाँ ल्याउ त नानी, यता देखाऊ। यहीँ मैले मलहरू सबै मिसाएको छु, उतैबाट देखाउ न। यहीँ अब यहाँ राति हुँदै फुल रोप्नु पर्दैछ। यहाँ खाल्टी पार्नुपर्छ अलिकति होइन, यहाँ यसरी। अब यहाँ यसरी फुल रोप्ने, मल नभएर नि फुल त सबै कस्तो भयो क्या।
आस्ते आस्ते टेक्नोलोजी।
यसरी रोप्नुपर्छ साथीहरू फुल। राति हुँदै दोकानमा बसेपछि भ्याइँदैन। फेरि हाल्नुपर्छ अलिअलि माटो। ए ठुलो ठुलो गमला पनि छ, उहाँ कलमा छ, लिएर हाल्नुपर्ने नि।
यस्तो ठुलो दुईटा होइन,
कहाँ राख्ने नानी यसलाई?
उहाँ खाली छ,
यहाँ राख्ने, यता देखाउ त,
यहाँ उहाँ राख्नु।
यता
त्यो गमलालाई पनि धुनु न, कस्तो फोहोरै फोहोर देख।
यता राख्नुपर्छ हेर त।
गमला धुनु न, दसैँको लागि के हो, धुनु न गमला।
पुस्नुपर्छ हौ, भइहाल्छ नि,
बोक्सा चाहिँ खाली।
यो पनि पुस्नुपर्छ। यसमा पनि यो चाहिँ भित्र रोप्ने साथीहरू, यसमा चाहिँ मनी प्लान्ट के के भन्छ, मनी प्लान्ट नि, मनी प्लान्ट चाहिँ यसमा रोप्नुपर्छ भित्र हालेर।
कुन यस्तो यो
यस्तो फुलहरू चाहिँ भित्र रोप्नुपर्छ। सबै यो किराले भेगुताले खाँदो रहेछ क्या, यो फेरि सबै भाँचिदिइराखेको छ। आजको क्यामेराम्यान चाहिँ मेरो छोरा। साथीहरू मैले यहाँ फुल रोपिसकेको छु, कस्तो राम्रो छ होइन। अनि यहाँ छ साथीहरू, अझै यहाँ पनि छ फुल। अनि यो फुल चाहिँ ठुलो गमलामा सार्नु पर्यो, यहाँ फुल्दै पनि छ, कस्तो राम्रो फुलेको छ हेर्नुहोस् त, कस्तो दामी फुलेको छ। यसलाई चाहिँ अब गमलामा सार्नुपर्छ, ठुलो गमलामा साथीहरू। यहाँ पनि छ, योले चाहिँ मल लगाइदिनु पर्यो भित्रभित्र है नि अभिजित। अनि मेरो छोरा चाहिँ आज क्यामेराम्यान, मम्मी गमला धुम कि धुम न धुम भन्दै थियो साथीहरू। अब अहिले चाहिँ गमला पनि धुनुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू त्यही हो, म चाहिँ बिहेमा आज जानु पाइनँ, मेरो आयुष चाहिँ दोकान गएन, दोकान गएको भए चाहिँ म चाहिँ बिहेमा जान्थेँ भनेको थिएँ, तर के गर्नु जानु पाइनँ साथीहरू। अनि यहाँ चाहिँ मेरा सासु आमाले नालीको मल ल्याइदिइराख्नु भएको छ, अब यो भोलि फेरि मिसाउनु पर्छ।
बिहे कहाँ हो रे त? कहाँ हो बिहे?
अनि यहाँ दुईवटा फुल छ अझै, यो फुललाई पनि रोप्नु पर्ने छ उता तिनसिनाहरूको।
कहाँ हो बिहे?
अनि यस्तो अँध्यारो छ साथीहरू, यहाँ धुपीको बोट छ देख्नुभयो, यस्तो छ साथीहरू।
हिजो भन्नु
अब चाहिँ मैले खानासाना अघि नै पकाएको थिएँ, अनि पकाएर चाहिँ फुलहरू सारेको नि त साथीहरू, नत्र त फेरि अब अलिक ढिलो हुन्छ त फुल सार्दा ओर्दा।
यसलाई पनि बढाइले।
अनि फेरि त्यो गमला पनि कलमा पनि छ गमला, त्यो गमला पनि लिएर आएर त्यो गमलामा पनि अहिले नै हालिहाल्छु मलहरू। एक ठाउँ पार त नानी यो माटोलाई, अनि मेरो छोराले एक ठाउँ माटो पार्छ सबैजना सबै, अनि फेरि यहाँ मिसाउने अझै हो, त्यसरी एक ठाउँ पार त। त्यहाँ फेरि मल, यो पातको मल हाल्नुपर्छ क्या, हालेर अनि फेरि कोकोनट हाल्नुपर्छ, अनि त्यहाँबाट मजाले माटो बनाउनुपर्छ। अनि फेरि अर्को गमलामा, ठुलो गमलामा सार्नुपर्छ। यति माटोले पुग्दैन होला, अब आज जति पुग्छ पुग्छ, पुगेन भने फेरि भोलि लिएर थोपेर फेरि हाल्नुपर्छ क्या।
आज भोलि 9 गते है, ए 10 गते।
भोलि 10 गते साथीहरू। अनि हामी चाहिँ भोलि 10 गते, अनि हामी चाहिँ भोलि सपिङ गर्न जाँदैछौँ।
अनि 6 दिन
मेरो छोरा, जेठा छोरा अनि मेरो कान्छा छोरा, हामी तिनजना भएर चाहिँ भोलि सपिङ गर्न जाँदैछौँ साथीहरू।
पथरी
अब दसैँको लुगा किन्नुपर्ने हुन्छ, सबैजनाले किनी पनि सकेको छ, हामीले मात्रै किनेको छैनौँ। त्यही हो, मनी चाहियो नि त, मनी चाहिँ अब भएपछि मात्रै त किनिन्छ नि होइन साथीहरू। अब मनी चाहिँ भएर जोगाड गरिसकेको छौँ। अनि अब भोलि जान्छौँ किन्नुलाई।
फुपूले दिनुहुन्छ होला मलाई 100 रुपियाँ।
अनि आमालाई चाहिँ पैसा दिनु पर्यो, आमाले आफै किन्नुहुन्छ, हामीले किनेको चित्त बुझाउनुहुन्न, अनि आमालाई चाहिँ पैसा दिनु पऱ्यो नि, हामी चाहिँ किन्नु पऱ्यो साथीहरू। अब चाहिँ खानाहरू खाने साथीहरू, अब कति भ्याउँछ अहिले गर्ने हेर्दै गर्नु होला है। मेरो छोराले चाहिँ माटो जम्मा गरिरहेछ साथीहरू, हेर्नु सक्नुहुनेछ। मेहनती छ नि मेरो छोरा पनि। ल साथीहरू अहिले एकछिनमा भेटौँ होला है। साथीहरू अब म चाहिँ खाना खानु लाग्दैछु। खाना भन्दा पनि खाना चाहिँ नखाने, अघि खाइसकेको। अब चाहिँ यो के हो, भैँसीको नली काटेकै छैन, हेर्नु सक्नुहुनेछ। आमा कत्रो छ है, एउटा मान्छेले चाहिँ खाइ नसक्ने छ, भित्र पनि छ। मैले चाहिँ यति नै लिएको। कसरी खानु यो? अगाउने रहेछ एउटा त। ए 130 रुपियाँमा अगाइन्जेल दिँदो रहेछ। यो पथरीमा छ। कस्तो नरम यस्तो हुन्छ, मासी नै मासी। पाइप हुन्छ यसमा, पाइप ल्याउनु बिर्सेछ। कत्रो पाइपै छैन, कसरी तान्नु अब यो?
सकेँ। अनि मैले चाहिँ ग्यासहरू पनि सफा गरिसकेको छु, यहाँ हेर्नु सक्नुहुनेछ। म चाहिँ राति नै सबै थोक गर्छु नि त, बिहान सजिलो हुन्छ मलाई। हेर्नुहोस्, अनि यहीँ सबै सनकसिनुक पारेँ, किनभने राति नै सबै थोक गरेर सुत्यो भने चाहिँ बिहान सजिलो हुन्छ क्या साथीहरू। अनि त्यही भएको कारणले म राति नै गर्छु। अनि फेरि भोलि मलाई छिटो उठ्नुपर्ने छ, पथरी जानुपर्ने छ सपिङ गर्नलाई दुईवटा छोरा लिएर। त्यही भएर छिटो गरेर छिटो आउनुपर्ने छ। फेरि मेरो बुढा सामानहरू लिनु जानुहुन्छ नि त, त्यही भएको कारणले छिटो पनि सुत्नुपर्छ। अनि त्यही भएर यति काम गरेपछि बिहान सजिलो हुन्छ, खाना सजिलो पकाइ खायो गइहाल्यो पथरी। भोलि चाहिँ म सपिङ गर्न जान्छु पथरी साथीहरू भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आउनेछु साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु ल, कमेन्ट पनि गरिदिनु। बाई बाई साथीहरू, भोलि भेटौँला है।